अहिले पछिल्लो समय हर्कराज साम्पाङ तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङको नेतृत्वमा दार्चुलामा पुल निर्माण भइसकेको छ। अब केही समयपछि त उद्घाटन गर्दै हुनुहुन्छ, सायद हर्कराज साम्पाङ केन्द्रीय अध्यक्षज्यू पुग्नुभयो होला।
हो हो हजुर।
तपाईँ चाहिँ किन त्यहाँ जानु भएन? तपाईँलाई पनि त अब हर्कराज साम्पाङको त राइट ह्यान्ड भन्छ, प्रायः तपाईँ पनि यहाँ राजधानीमै बसिराख्नु भएको छ।
यस्तो छ, अब म त्यहाँको केही समय अगाडि म एडमिन इन्चार्ज भएर काम गरेको पनि हो र लगभग लगभग 1-1.5 महिना जति म त्यहाँ खटेँ पनि।
हजुर हजुर
र अहिले चाहिँ किनकि आफ्नै पारिवारिक र विभिन्न मेरो आफ्नै कम्पनीहरू भएको कारणले गर्दाखेरि पनि होइन, त्यो कम्पनीहरूमा पनि अब अलिकति खट्नुपर्ने व्यवस्था भएको कारणले म हिजो मात्रै काठमाडौँ आइपुगेको छु होइन।
हजुर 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 हजुर
म हिजोसम्म चाहिँ म पूर्व थिएँ, त्यो कारणले गर्दाखेरि पूर्वमा मेरो आफ्नै कम्पनीहरू विभिन्न कम्पनीहरू भएको कारणले गर्दाखेरि त्यो अब यस्तो छ,
हजुर। कम्पनी भनेर प्रश्न बताइदिनु न, के तपाईँ राजनीतिज्ञमा चाहिँ होइन अरू अरू के मिडियाहरू पनि चलाउनुहुन्छ कि अब कृषि फर्महरू के छ?
अहिले चाहिँ यस्तो छ, अब हामी चाहिँ एउटा लघुवित्त जस्तो चलाउँछौँ, त्यसले गर्दाखेरि सहकारी संस्था जस्तै चलाउँछु।
सहकारी संस्था। हजुर हजुर
त्यसको विशेष अब व्यवस्थापक र लोनको सम्बन्धी अहिले मैले नै आफूले ह्यान्डलिङ गरेको कारणले गर्दाखेरि आफ्नै व्यवस्था त्यसले गर्दाखेरि म जान नभ्याएको मात्रै हो, त्यस्तो अन्य अनर्थ चाहिँ होइन।
हजुर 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 हजुर। सरलाई म यहाँ एउटा प्रश्न एड गरिहालेँ। अहिले नेपालमा धेरै सहकारी पीडितहरू हुनुहुन्छ, तपाईँमाथि चाहिँ सहकारी ठग भन्ने आरोप लागेको छ कि छैन सर?
हो,
अलिकति प्रश्न बताइदिनु न।
अहिलेसम्म चाहिँ मेरो नाम र ट्याग हेर्दा नि हुन्छ, मलाई अहिलेसम्म त्यस्तो लागेको छैन।
तपाईँ त एउटा संस्था चलाइरहेको व्यक्तित्व हुनुहुँदो रहेछ।
हजुर,
ठ्याक्कै भन्नुपर्दा नेपालमा चाहिँ को चाहिँ एउटा सहकारी ठग?
यस्तो छ, अब नेपाल मैले व्यक्तिगत रूपमा भन्न मिल्दैन होइन, सरकारले छानबिन गर्नुपर्छ। अहिलेसम्म लागेको हाम्रो रास्वपाको सभापति रवि लामिछानेलाई ट्याग लागिरहेछ, तर रवि लामिछानेले भनेछ कि म होइन, त्यसको दोषी होइन भनिरहेको छ, तर उहाँ स्वयं आफै त्यो भित्र रहँदै गर्दाखेरि नि त्यसको छानबिन भएको छैन होइन। अब जीवी राई कहाँ छ त अहिले होइन?
हजुर हजुर
यी यस्ता यस्ता विभिन्न नाम तोकिएकाहरू कहाँ छ त अहिले, कहाँ लुकेर बसे होइन? तिनीहरूलाई खोजेर निकाल्नु पर्यो। अहिले त दुई तिहाई जस्तो दुई तिहाईको छेउछाउ पुगेको पार्टी छ होइन, आफ्नै सरकार छ भने ती जीवी राईहरू जस्ता होइन अन्य विभिन्न पार्टीका विभिन्न सहकारी ठगीका विभिन्न चाहिँ एउटा नाममा ट्याग लागेकोहरूलाई पक्रेर राख्न पर्यो, छानबिन गर्नु पर्यो।
हजुर। सर यो ठ्याक्कै भन्नुपर्दा तपाईँले जीबी राईको कुरा जोडिहाल्नुभयो। जीबी राईलाई भनौँ न यता राष्ट्रिय स्वतन्त्र पार्टीका भनौँ न धेरै माननीयज्यूहरूले के भन्नुभयो भने जीबी राई जीवित छ भने चाहिँ हामी ल्याउँछौँ भन्नुभयो। जीबी राई जीवित छ कि अहिले उहाँ स्वर्गवास भइसक्नुभयो तपाईँको विचारमा?
अब यस्तो लाग्छ मलाई चाहिँ, अब जीवित छ कि छैन भन्ने कुरो उहाँको फ्यामिली होला, फ्यामिलीले बताउला र हाम्रा साथीहरूले नै खोजेर होइन, हाम्रा रास्वपाका साथीहरूले माननीयज्यूहरूले खोजेर निकाल्ला होइन, त्यो विषयमा उहाँले छानबिन गर्ला जीवित छ कि मरेको छ भन्ने कुरो चाहिँ।
हजुर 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 हजुर।
तर मेरो देखाइमा जहाँसम्म लाग्छ हिजोको एउटा ट्याग यस्तो देख्छु कि म आफ्नै पत्रकार साथी आफ्नै ड्राइभरहरू मरेको कारणले गर्दाखेरि सायद जीवी राई खोजेर निस्केला जस्तो चाहिँ मलाई लाग्दैन,
तपाईँको विचारमा जीवित छ जस्तो लागेन?
जीवित भए पनि आउँछ जस्तो लाग्दैन मलाई।
किन सर? अहिले त उहाँहरूकै सरकार छ फेरि, दुई तिहाईको छेउछाउ।
र त अब तपाईँको अहिले विभिन्न दल आए, राजाको चाहिँ हिजो 2000 राजा मरेको चाहिँ हामी फाइल पल्टाउँछौँ भने, तर त्यो ड्राइभर मरेको फाइल चाहिँ किन पल्टाउँदैन त होइन?
हजुर, त्यो समय आएपछि सबै कुरा पल्टिन्छ होला नि सर।
समय कहिले आउँछ त? 5 वर्षपछि कार्यकाल सिद्धिएपछि समय आउला कि?
भर्खर 100 डे त क्रस हुँदैछ आज।
सुन्नु न, एउटा हुने उखान छ, एउटा हुने बिरुवाको चिल्लो पात, नहुनेको बिरुवाको खस्रो पात।
तपाईँले
100 दिन होइन, हप्ता दिनभित्रमा
भनेअनुसार अहिलेको सरकारले काम गर्न नसकेको हो त। हिजोको सरकारले साना साना माछाहरू पक्रिँदा सरकार ढल्थ्यो।
होइन।
अहिले इतिहासमा पहिलोचोटि होइन पूर्व प्रधानमन्त्रीहरूलाई शुद्ध जेल लगाएको अहिलेको गृहमन्त्रीज्यूले।
यो मलाई यो तपाईँले भनेको एउटा कुरामा बच्चामा खेला खेलेको याद आउँछ, माछो माछो भ्यागुतो भन्ने उखान आउँथ्यो, खेलिन्थ्यो त्यो देखाउने मात्रै फरक हो।
हजुर हजुर हजुर। के देखाउने टाउकोमा चाहिँ हो।
हात्तीको दाँत देखाउँदैछ फर्कै, चबाउने भिन्दैछ। त्यो अहिले सरकारले त्यो यसो गरेर राम्रो हुन्छ कि भनेर देखाएको मात्रै हो, तर त्यो जनतालाई भ्रम फैलाउनु पर्यो। दुई तिहाई जस्तो म दुई तिहाईको छेउसम्म पुगेको 82वटा सिट कब्जा गरेको पार्टीले चाहिँ तपाईँको
तर सर हिजोको हेरौँ न गृहमन्त्री सुदन भनौँ न गुरुङको के भन्न छड्के पर्सामा उहाँ सुरक्षाकर्मी बिना आफै गएर त्यहाँको जनताहरूसँग सिमानाको बारेमा वाद विवाद भलाकुसारी गरिराख्नु भएको थियो। यो त पहिलोचोटि इतिहास हो नि यस्तो त।
मलाई इतिहास होइन यो त तपाईँको सुन्नु न सुन्नु,
अहिलेका भनौँ न माननीयहरू अगाडि पछाडि झोले झ्याम्टे लगाएर हिँड्छ, तर सुदन गुरुङमा त्यो देखिएन नि त। अलिक त फरक देखियो नि समाजसेवी।
यस्तो तपाईँको समाजसेवी कहाँ देखिन्छ भनिन्छ भने जहाँ भोकाका छन् तिनीहरूलाई खाना दिनलाई दिएकोलाई चाहिँ राम्रो भनिन्छ, तिर्खाकोलाई पानी दिँदाखेरि राम्रो देखिन्छ।
हजुर
त्यो एक दिन त्यो सिमानामा गएर दुईजनासम्म त्यो चाहिँ जनतालाई सोध्दैमा समाजसेवी गरेको देखिँदैन, समाजलाई उँभो लागेको देखिँदैन। सुदन गुरुङको त्यो एउटा नाटक हो जस्तो लाग्छ मलाई, त्यो एउटा यसो देखाउने खालको बहाना मात्रै हो त्यो।
हजुर।
तपाईँ त्यसमा भ्रम नपर्नुहोस्।
तपाईँ पहिले कुनै पुरानो पार्टीमै आबद्ध हुनुहुन्थ्यो?
म पुरानो पार्टीमै आबद्ध थिएँ, म नेपाली काङ्ग्रेसमा केही समय रहेँ।
कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो? नेपाली काङ्ग्रेस। तपाईँले अहिले नयाँ पार्टी श्रम संस्कृतिमा आए पनि पुरानै बदलमा रक्सीमा चाहिँ भरेको भनेर तपाईँलाई उदाहरण दिँदा फरक परेन होइन?
होइन, त्यो फरक छ तपाईँको।
हिजो 35 वर्ष पुरानो पार्टीहरूले के गर्यो त सर? तपाईँहरूकै पार्टीले पनि 2/3 लिएको थियो त, काङ्ग्रेसले पनि, एकचोटिमा एमाले पनि लिएको थियो त।
यसो छ, सुन्नु न फेरि त। र तपाईँको यो 2007 सालदेखि यतिखेरसम्मको इतिहास हेऱ्यो भने नेपालमा कुनै पनि पार्टीले काम गरेन। अबको पार्टी भन्दा नि देश बनाउने पार्टी र देशलाई उँभो लाउनुपर्छ भन्ने कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी होइन एउटा जन्मेको कारणले गर्दाखेरि तपाईँ हामी जस्तो मात्रै नभएर नेपालमा अधिकांश मान्छे एउटा न एउटा पार्टीमा होमलिएको हुन्छ, आस्था बोकेको हुन्छ।
हजुर हजुर।
तर त्यो पार्टीबाट चाहिँ अब उँभो नलाग्ने, साँच्चै हर्क साम्पाङले यो देश बनाउँछ भन्ने अभियानता लिएको कारणले गर्दाखेरि यो पार्टीमा अहिले अधिकांश मान्छेहरू चाहिँ होमलिएको छन्।
म त्यतातिर त अहिले तपाईँलाई अन्तिम अन्त्यतिर जोड्न चाहन्छु कि सर, तर पनि 5 वर्ष काम गरोस् है भनेर रासोपालाई जनताले मत दिएको होला नि, कि हजुरहरूले पनि अहिले विरोधै मात्रै गर्ने पुरानै किताबमा हो तपाईँहरू पनि?
हजुर, यस्तो भएर त रासोपालाई त सुन्नु न, होइन होइन होइन, मैले तपाईँलाई अघि नै जानकारी गराएँ। हामी रासोपालाई त स्वागत गर्छौँ, उहाँलाई हामी धन्यवाद दिन्छौँ होइन, पुष्पगच्छाको माला चढाउँछौँ।
हजुर।
रासोपा पार्टीले हिजो राम्रो पार्टीका राम्रो काम गरेर भन्छ भने त हाम्रा माननीय हर्क साम्पाङले पनि त सपोर्ट गर्छौँ भनिराख्नु भएको छ। हामी हारेको भए पनि हामी हाम्रो गाउँ र हाम्रो एरिया र हाम्रो क्षेत्रबाट चाहिँ हामी उहाँलाई सहयोग गर्छौँ, तर काम राम्रो गर्नु पर्यो।
अहिलेको सरकारले काम फिटिक्कै गरेन।
होइन, फिटिकै भन्न पनि अब कसरी मिल्यो त? फिटिकै भन्दा नि कसरी मिल्यो त? तपाईँ आफै सम्झिनु न, हिजोको कार्यक्रम गर्दै गर्दाखेरिको देख्नुभयो नि तपाईँले देख्नु बुझिराख्नु भएको छ त। तपाईँको क्षेत्र कुन क्षेत्रमा आएर चाहिँ, जस्तै मेरै ललितपुर क्षेत्र नम्बर 2 मा आएर मेरो प्रतिस्पर्धी ललितपुर क्षेत्र नम्बर 3 मा, यहाँ हेर्नुहोस् हामी यही अहिले ललितपुर क्षेत्र नम्बर 3 मा छौँ होइन। ललितपुर क्षेत्र नम्बर 3 मा के गरे त रासोपाले?
सर हिजोको एमाले काङ्ग्रेसहरूले होइन, हामी ट्रेन ल्याउँछौँ, कोशीमा पानी जहाज ल्याउँछौँ भन्ने चुनावी अगाडि भाषण दिएर त त्यो धरान सुनसारी क्षेत्र नम्बर 1 मा त त्यो भनौँ न पानी जहाजको यहाँबाट चाहिँ स्टेसन भनेर बोर्डहरू टाँगेको पनि देखेका छौँ हामीले त्यो रुख जङ्गलमा भनौँ न धरान 17को जङ्गलमा।
भाषण हो हो हो।
तर अहिलेको त बजेटमै काठमाडौँ महानगरदेखि लिएर भनौँ न पर भक्तपुर परसम्म अब 170 किलोमिटर त ट्रेन मेट्रो ट्रेनको लागि बजेटै छुट्याइसक्यो त यो सरकारले। अब हेर्नु पनि पर्यो होला नि त सर।
फेरि तपाईँले यसरी बुझ्नु भएन कि है, मेट्रो ट्रेन त एमाले पहिले ल्याइ नै सकेको हो होइन, चढ्नु मात्रै नपाएको।
हजुर। अनि
त्यो एमाले र काङ्ग्रेसभन्दा यो रासोपा पनि केही कमी छैन, बुझ्नुभयो नि।
हजुर।
म चाहिँ तपाईँलाई के भन्छु भने तपाईँले बुझ्नुहुन्छ होला, व्यक्तिगत विषयमा मेरो व्यक्तिगतमा रिसिभी छैन बालेन शाहसँग, रवि लामिछानेसँग, तर तपाईँ यति कुरा चाहिँ बुझ्नुहोस्, यी बालेन शाह, रवि लामिछाने यिनीहरू चाहिँ एमाले र काङ्ग्रेसभन्दा कम चाहिँ छैन। तपाईँ ढुक्क रहनुहोस्, बुझ्नुभयो नि। हिजो रवि लामिछानेले नै विदेशदेखि हामीले जितिसकिसकेपछि दुई तिहाई लिएको, दुई तिहाई हाम्रो सरकार हुँदाखेरि चाहिँ तपाईँको गल्ली गल्लीमा चाहिँ 100वटा टिकट हामी बाँड्छौँ भन्ने होइन, अहिले कहाँ बाँडे, कसले भने, प्रुफ ल्याउनुहोस् त भन्दै उही बोल्ने हो। बालेन शाह आफ्नो देश होइन अर्काको देशको लागि प्रुफ जुटाउने मान्छे।
हजुर
यी तपाईँको अहिले ट्रेन ल्याउँछु भन्दैमा बजेट छुट्याउँदैमा तपाईँ भ्रम पर आश नगर्नुहोस्, त्यो ट्रेन चढिहाल्छु भने चाहिँ आश नगर्नुहोस्। यो देश रक्षा कसले गर्छ र कसले गराउँछ र कहाँ गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो हर्क साम्पाङले शिक्षा दिन्छ।
हजुर।
ट्रेन लिएर यो देश बन्दैन, देश सिमाना मिचेर भारतले सिमाना मिच्दै लिएर काठमाडौँले पुऱ्याउन आँटिसक्यो भने तपाईँ त्यो ट्रेनले चढेर केही पनि अर्थ रहँदैन। त्यो कारणले गर्दाखेरि देश विकास भएको मात्रै। अब तपाईँ हिजो कति करोड थियो हाम्रो, कति मिलियन डलर थियो, कति हाम्रो ऋण थियो भन्ने कुरो मूल्याङ्कन गर्नुहोस् र अहिले कति ऋण थपियो भन्ने त्यतातिर जानुहोस् हामी। त्यो कारणले गर्दाखेरि यो देशमा पैसा नै सबैभन्दा ठुलो कुरो हुँदैन।
सर यो तपाईँहरूको भनौँ न श्रद्धेय अध्यक्ष त देशभक्ति व्यक्ति हुनुहुन्छ, त्यसमा दुई मत छैन, तर किन आम जनताहरूले पत्ताउनु भएन?
यस्तो छ नि त, तपाईँको आम जनताले नपत्याएको होइन क्या, झुक्काएको। अघि पनि मैले भने नि, झुक्काइएको क्या, मैले गर्छु कि भन्ने होइन? अब यो फेरि पुरानो उखान जस्तो लाग्छ, तपाईँ हामीले लभ गर्दाखेरि आकाशको जुन तारा खसाउँछु भन्ने।
सपोर्ट तपाईँलाई म इक्जाम्पल दिन्छु, तपाईँहरूको 60-70 सिट मात्रै आइदिएको भए पनि त तपाईँहरूसँग गठबन्धन गरेपछि मात्रै सरकार बन्ने भएको भए तपाईँहरूको पनि पावर चल्थ्यो नि त। आधी आधी भनौँ न 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री बन्नु सक्थ्यो नि त, त्यो पनि त सम्भावना भएन।
फेरि यसरी छ, मैले अघि पनि भने तपाईँलाई के दर्शाएँ भन्नुहुन्छ भने आजको दिनमा हामीले 5 वर्ष चलाएर 5 वर्षमा दुई दुईचोटि गृहमन्त्री पद पठाएको यो पार्टी चलाएको यो पार्टी होइन। यो पार्टी त पार्टी खोलेको 15 दिनपछि चुनाव भएको हो क्या। 15 दिनमा पनि राष्ट्रिय पार्टी भनेर 5औं तहमा बसेको पार्टी हो। त्यति मात्रै नभएर पनि फेरि अर्को केमा गएर पुगेको छ भन्नुहुन्छ भने हाम्रो सिट मात्रै जित्नु ठुलो कुरो होइन क्या, तर राष्ट्रिय पार्टी बनेको छ नि त।
तपाईँले अब तपाईँको पार्टी भर्खरै खोलेको भन्नुहुन्छ, तर हाम्रो भनौँ न हेराइ दृष्टिले चाहिँ के देख्छौँ भने हिजो हर्कराज साम्पाङ भनेको धरान उपमहानगरपालिकाको मेयर बन्ने ब्रान्ड हो, किनभने काम गरेर उहाँहरूलाई बेलायतले सम्मान पनि गरिसकेको व्यक्तित्व हो।
हो गरेछ।
त्यो कहिले खोलो र ढिलो खोलो छिटो कुरो खोलो भन्नेमा चाहिँ त्यति धेरै म्याटर गर्छ जस्तो लाग्दैन। हिजो पनि रवि लामिछानेज्यूले टेलिभिजनमा सिधा कुरा जनता कार्यक्रम चलाएपछि ग्यालेक्सी फोकेमा काम गर्दा गर्दा धरानका भनौँ न स्वतन्त्रबाट मेयर हर्कराज साम्पाङले र काठमाडौँबाट बालेन शाहले लौरोबाट जित्ने बित्तिकै उहाँले पनि त उहाँहरूलाई त पत्तायो भने मेरो यति धेरै क्रेज छ म पार्टी खोलेर चलाउँछु भनेर उहाँले पनि त 21 सिट लिएर देखाइदिएकै हो।
फेरि अब यसो फेरि यसो छ, तपाईँलाई के मैले अघि
तपाईँले भनेअनुसार अबको 5 वर्षपछि तपाईँहरूको फेरि 182 सिट आउँछ त?
182 होइन, सबै शून्य बनाएर हाम्रै पार्टी अगाडि बढ्ने हो। तपाईँ ढुक्क रहनुहोस्, किनकि जनता अब झुक्किँदैन। जनता नझुकेकै कारणले एमाले र काङ्ग्रेसले पत्ता साफ गर्नलाई आज रासोपा पार्टीलाई घन्टीमा चुनाव चिन्हमा भोट हालेर लाए। तर अहिले पनि तपाईँ पत्रकार महोदयलाई म के भन्न चाहन्छु भने यो देशमा र यो देशको जनतालाई सोध्नुहोस्, 15 दिन र 16 दिनको चुनाव चिन्ह माटो कति जनताले नचिनेर तपाईँको अरू ठाउँमा मत हानेको जनता जनमाझमा भेट्न सकिन्छ।
कस्तो माटो चिन्दैन हौ सर।
सुन्नु न, सुन्नु, मेरै ललितपुर क्षेत्र नम्बर 2 मा पनि बुढाबुढी आमाहरूलाई सोध्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि कति उहाँहरूले चाहिँ माटो चुनाव चिन्ह चुनावपछि पनि भेटेर यही हो तपाईँहरूको चुनाव चिन्ह भन्ने खालको, किनकि सादा पेपर भएको कारणले गर्दाखेरि पनि त्यो पनि भयो। त्यति मात्रै नभएर रासोपाले एउटा के छ भने अब भ्रम पारे क्या होइन। हिजो हामीले देश चलाउने तपाईँहरूले देखाउँछौँ भन्दै गर्दाखेरि केही समय रासोपालाई हेल्प गर्नलाई जनताले मत दिएको छ र काम गरेर देखाउनुहोस्, यो 5 वर्ष असल काम गरेर देखाउनुहोस्, हामी 5 वर्षपछि हामी पनि सहयोग गर्छौँ, तर काम चाहिँ असल देखाउनुहोस्। 2 दिने उपचार गर्नको लागि नेतृत्वकर्ताहरूलाई नथुन्नुहोस् होइन, त्यो वृद्ध भएको बाबुआमालाई लगेर उपचार गर्नको लागि पक्रेको।
सर हजुरलाई सर पहिलेको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा त आकाश पतालको फरक छ नि।
अब
पहिलेका प्रधानमन्त्रीहरू हेलिकप्टर च्याटर गरेर हिँड्नु त बालेन शाह अहिले भनौँ न बुद्ध एयर हुँदै हिँड्नुभयो क्या।
फेरि यसो छ, तपाईँले कुरो यो तपाईँले भ्रम अलिकति छिटो बुझ्नुहुन्छ कि जस्तो लाग्छ क्या। त्यो बुद्ध एयर चढ्दैमा फरक हुँदैन।
दुई तिहाईको प्रधानमन्त्री किन हेलिकप्टर रिजर्भ गरेर भनौँ न आफ्नै पार्टीको पहिलो महाधिवेशनमा गएन? यहाँ पनि त प्रश्न रह्यो होला नि त, कि तपाईँहरूकै हामी पत्रकारले चाहिँ कि तपाईँहरूकै गुणगान मात्रै गाइदिनु पर्ने, राम्रोलाई राम्रो भन्नु नसक्नु, कालोलाई कालो सेतोलाई सेतो भन्नु पर्यो होला नि सर।
सुन न, होइन होइन होइन, बालेन शाह राम्रो छ, हेमसम छ, दारी छ, त्यसमाथि चस्मा लगाएको छ, वाउ छ होइन। जो त छोराछोरी मान्छेलाई पनि झ्याप्प देख्दाखेरि ओहो कति राम्रो युवा होइन, टेक्न लागेको राम्रो छ।
भ्रष्टाचारमा आबद्ध त छैन नि त, भ्रष्टाचारमा आबद्ध छैन नि त सर।
तर तपाईँलाई म एउटा कुरा चाहिँ तपाईँलाई म के बुझाउँछु भने नि, चस्मा लाउँदैमा दारी पाल्दैमा हेमसन बन्दैमा त्यो तपाईँले नसम्झिनुहोस् क्या, बुद्ध एयर्स हिँड्दैमा ऊ राम्रो छ भन्दैमा क्या। तपाईँले हिजोको विगतको कुरालाई हेर्नु न यार, त्यो पनि कुन तहमा चढेको हो हेलिकप्टर भन्ने, कुन तहमा बुद्ध एयर चढ्यो भने त्यतातिर मूल्याङ्कन गर्नुहोस् न।
सर केपी ओलीहरू
फिगर बनाउँदैमा चाहिँ प्रधानमन्त्री राम्रो छ भन्नेतिर नजानुहोस् क्या।
पूर्व
भुँडी लागेको पनि प्रधानमन्त्रीले देश बनाउन सक्छ, तर विवेक र बुद्धिको चाहिँ यहाँ कुरा गर्नु पर्यो क्या हामीले।
सर पूर्व प्रधानमन्त्रीहरू भयो हेर्नु न, पार्टीकै कार्यक्रममा केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्डहरू धरान जाँदा हेली चढ्ने, सोलु जाँदा हेली चढ्ने, पहिले त थियो त यी मिलिजुली सरकारमा पनि, अहिलेको त दुई तिहाईको सरकार हो नि हौ सर।
सुन्नु न, सुन्नु, यो र त मैले अघि पनि भने पुर्खौली रीतिमा उनीहरू चल्दै गयो, देश आज अन्त्य भयो, त्यो देशको पार्टी नै अन्त्य भयो।
हजुर
एमाले अहिले छैन, खोज्दा भेट्दैन, काङ्ग्रेस भेट्दैन भने अबको 5 वर्ष त्यसरी नै गरेर गयो भने रासोपा पनि भेट्दैन।
विदेशी
त्यो कारणले रासोपाले राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। बुझ्नुभयो नि? तपाईँलाई एउटा प्रश्न याद छ, तपाईँले इन्टरभ्यू कुन चाहिँ तपाईँको प्रधानमन्त्री, असल प्रधानमन्त्री, असल ज्ञान र असल चस्मा लाउने प्रधानमन्त्रीले कुन चाहिँ टिभीमा, कुन चाहिँ अनलाइन टिभीमा चाहिँ उसले इन्टरभ्यू दिएर यो देशको लागि म लड्छु भनेर बोलेको सुन्नु भएको छ तपाईँको बालेनले? अहिले दुई बल्ला बल्ला बोल्यो एक्सपिरियन्स अरे, हामी त डाइरेक्ट कहाँ गएर ब्रेक हान्ने।
त्यो बाटोको जनताहरू मरे नि मरोस्, उसलाई सरोकार भएन क्या। गन्तव्य स्थल पुगेपछि मात्रै रोकिने के हो त्यो?
नन स्टप भन्नाले विकासको कामलाई चाहिँ तीव्र गतिमा उहाँहरूले।
अनि ऋण सक्दो लिएर त तपाईँको नेपालको सेना भनेको को त? यो देशको रक्षक होइन? देशको रक्षकले के गर्नुपर्छ त? प्रधानमन्त्रीको ढोका खोल्ने, गृहमन्त्रीको ढोका खोल्ने कि सिमाना रुङ्नु पठाउने हो? सिमाना चाहिँ छाडा छ होइन, 50 रुपियाँकोमा भन्सार लगाउँछन् तर सिमाना चाहिँ खाली छ भने यो देशमा त्यो सिमाना रोक्नुपर्ने ठाउँमा चाहिँ उसले त्यो बुद्ध एयर चढ्दैमा बालेन शाह राम्रो भन्दैन, राम्रो हुनुहुन्छ, हेमसन हुनुहुन्छ,
हजुर सर, यो सेनाको सन्दर्भमा त पुरानो राजनीति दलहरूले हिजो राजाको पालादेखि नै त्यही सिस्टम लियो नि त।
हो त्यही भएर त आज सक्यो त। राजा राजनीतिक काल सिद्धियो, नेपाली काङ्ग्रेस एमाले सिद्धियो होइन, तर श्रम संस्कृति पार्टीले बहुमत लिएको बेलामा भोलिपल्ट हेर्नुहोस् सिमानामा हाम्रो सेना पुग्नेछ हो। हामीलाई त्यसरी सेनाको सुरक्षा आवश्यक छैन,
तपाईँहरूले त भनौँ न छिमेकी दुई शक्तिशाली राष्ट्रहरूसँग पो फेरि लडाइँमा उभिने सोच राख्नु भएको छ कि के हो?
होइन? फेरि फरक छ क्या। सिमाना रक्षा गर्दैमा राष्ट्र अर्को राष्ट्रसँग त्यो लडाइँ गर्नु पर्दैन क्या। तपाईँको आफ्नो घर सुरक्षा गर्नुलाई तपाईँले कम्पाउन्ड गरिन्छ भने त्यो कम्पाउन्ड गर्दैमा अरू देशसँग लडाइँ गर्नुपर्छ भन्ने चाहिँ होइन क्या। तपाईँले यो तपाईँको बुझाइ गलत छ। त्यो कारणले गर्दा यो देश बचाउनुपर्छ भने सिमाना बचाउनुपर्छ, यो देशलाई उँभो लाउनुपर्छ भने त्यो सिमानादेखि हाम्रो सुरुवात गर्नुपर्छ। रेलले हाम्रो केही हुँदैन, बरु हामी पैदल हिँड्न तयार छौँ। हामी यहाँदेखि धरान होइन, हामी यहाँदेखि दार्चुला हामी पैदल हिँडेर पुग्छौँ।
तपाईँ राजधानी कतिको बस्नुहुन्छ?
तर म त तपाईँको धेरै भयो बसेको
3-4 घन्टा जाममा कहिले पर्नु भएको छैन हजुर?
परेको छु।
ट्रेन ल्याइदियो भने त जनताहरू हामी सर्वसाधारणलाई।
फेरि मैले अघि भने तपाईँ 2 घन्टा हिँड्न तयार छौँ क्या हामी पैदल यात्री। सिमाना चाहिँ रक्षा गर्नु पर्यो क्या। सिमाना चाहिँ खाली छ, दिनकै चाहिँ भित्ता तासेर लगिरहेको छ भने हामीलाई त्यो ट्रेनको सुविधाले केही अर्थ रहँदैन क्या।
सर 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 सर
ट्रेन ल्याउनु मात्रै विकास होइन, बरु शिक्षा दिनुहोस्। तपाईँले एसएलसी दिनुभयो, तपाईँले एसएलसी दिनुभयो, पास गर्नुभयो, एसएलसीको सर्टिफिकेट लिनुहुन्छ, तर तपाईँलाई आलु तास्नेको सिस्टम थाहा छैन। आलु केले तासिन्छ भन्ने कुरो त्यो चाहिँ शिक्षा छैन क्या।
सर सर सिमानाको बारेमा त कुटनीति पहल गर्न पनि सकिन्छ होला, कुटनीति वार्ता गर्न पनि सकिन्छ होला कि त्यहाँनिर पाकिस्तान र इन्डिया जस्तो वारिपारी हतियार बोकेरै मात्रै बस्नुपर्ने हो?
फेरि अब यस्तो हुन्छ है, विश्वको कुनै पनि कुना कुनै पनि देशलाई हेर्न सकिन्छ, तपाईँले सिमानालाई पहिलो रक्षा गरेको देखिन्छ भने यस्तो देश हो
तपाईँले भनेको अनुसार त हाम्रो हिजो राजा महाराजाहरूले इन्डियालाई भनौँ न हात हतियार किन्दाखेरि यो इन्डिया मार्फत किन्नुपर्ने भन्ने सन्धि पनि त खारेज गर्नु पर्यो होला नि त।
1976मा ए 1996मा तपाईँको एसियाको महाराष्ट्रको समितिमा नेपालको राजाले चाहिँ बसेर खुलाम चुरोट खाएको देख्नु पनि भयो होला तपाईँले। हिजोसम्म भाइरल भइरहेको छ अहिले भिडियो सत्तामा भनेपछि आज त्यो औकात कहाँ गुमेर गएको छ त?
सत्तामा हुँदाखेरि थियो।
हिजो एमाले र काङ्ग्रेसले गर्दा यो अहिले छैन भनेपछि
तपाईँले पनि त हिजोसम्म त त्यही काङ्ग्रेस त बोकिराख्नु भएको थियो, तपाईँ पनि अहिले पानीमाथि उभान भएर हुन्छ त सर?
होइन होइन फेरि होइन, त्यसरी होइन। फेरि म चाहिँ कस्तो हुन्छ भने काङ्ग्रेसमा खुलाम खुल लगेर भोट हाल्दै हिँडेको मात्रै हो होइन, म उम्मेदवार भएर आएको छुइनँ।
तपाईँलाई कस्तो लाग्छ नेपाली सेना भनेको आम जनताहरू डराउला होइन, तर नेपाली सेना भनेको त गोली बिनाको सेना हो सर। एउटा हतियारको गोली बन्छ यहाँ।
सुन्नु न, तपाईँलाई म एउटा कुरो चाहिँ के शिक्षा दिन चाहन्छु भने तपाईँले एउटा जनताले तागेदार गर्नु र नेपाली सेना रक्षकले तागेदार गर्नुमा धेरै डिफरेन्स छ है। यो चाहिँ तपाईँ प्रश्न रहनुहोस्। तपाईँले शिक्षा लिएर एजुकेसन लिएर तपाईँ इन्जिनियर बनिसकेर तपाईँको कलम र मेरो कलममा धेरै डिफरेन्स हुन्छ जुन जग्गा नाप्नु जाँदै गर्दाखेरि। भनेपछि त्यो अब त्यो मूल्य
तपाईँले भने अनुसारको मैले माने कि सर, तर भारत भनेको त अहिले विश्वको शक्तिशाली राष्ट्र तेस्रोमा परिसक्यो नि त हौ सर।
अनि के तपाईँ शक्तिशाली तेस्रोमा पर्ने बित्तिकै हामीले जग्गै दिने त, घरै दिने त उनीहरूलाई, त्यो त होइन।
त्यो त होइन।
त्यो कारणले गर्दाखेरि तपाईँ हामीले आफ्नो घर बचाउनुपर्छ
पहिलो कुरा त नेपाल सरकारले आफ्नो सेनालाई कसरी शक्तिशाली बनाउने होला नि त। हिजो तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु, तपाईँले कतिको अध्ययन गर्नुपर्छ?
हो। अब तपाईँ अहिले पोइन्ट
हिजो मलेसिया र भनौँ न सिङ्गापुर भनौँ न स्वतन्त्र भएर छुट्दै जाँदाखेरि सिङ्गापुरमा सबै सेनाहरू जति मलेसियाको थियो, तर लिकुवानीलाई अर्को उहाँको भनौँ न उहाँलाई पछाडिबाट भनौँ न कसैले ह्यान्डल गरिराख्ने व्यक्तिले चाहिँ तपाईँले आफ्नो सेना दर्रो बनाउनु छ भने गोर्खाली सेना युज गर्नु भनेर गोर्खाली सेना युज गरेर उसले 5 सालमा त विश्व इतिहास रच्ने सेना निर्माण गरिसकेको थियो नि त।
युज गर्नुहोस्।
खोइ त हाम्रो देशको जनताहरूले भनौँ न नबुझेका नेताहरूले बुझेका।
हो, त्यो कारणले गर्दाखेरि रेलभन्दा ट्रेनभन्दा सिमाना रक्षा गर्नु राम्रो छ। ट्रेन ल्याउनु पनि फेरि विकासको एकदम राम्रो हो।
तपाईँहरूको सरकार हर्कराज साम्पाङ प्रधानमन्त्री भयो भने नेपालमा के हात हतियार आधुनिक बन्छ?
त्यसमा किन बन्दैन त? हाम्रो त हतियार होइन यो, तपाईँले चलाउँदै गरेको क्यामेरा मोबाइल पनि बन्छ। हामी त्यस्तो हाम्रो सोच बनाएर आइरहेको छौँ। तपाईँले बोक्दै गरेको स्ट्यान्ड पनि चाइनाको छ, तपाईँले बोक्दै गरेको क्यामेरा पनि तपाईँको चाइना र अमेरिकाको दुनियाँको देश छ भने हामी चाहिँ यही देशमा चाइनाको छ हो।
तपाईँले लाउँदै गरेको लुगा पनि छ नि त्यो त।
त्यो कारणले गर्दाखेरि अब हाम्रै देशमा चलाउनुपर्छ, हाम्रै देशमा चाहिँ विभिन्न कारखाना खोल्नुपर्छ। हामीलाई अहिले त्यतातिर लाग्नुपर्छ, ट्रेन ल्याउनेमा होइन, प्लेन ल्याउनेमा। तपाईँलाई एउटा कुरो चाहिँ याद गर्नुहोस्, विश्वको तेस्रो त्यो मात्रै पर्छ कि नेपाल र भुटान मात्रै पर्छ कि सिमाना फ्यातुलो भनेर हो। नेपाल र भुटान पर्दो रहेछ, नेपालको पहिलो नम्बरमा नेपाल र भुटान पर्छ। सिमाना त अरू पनि छ फ्यातुलो, तर विश्वकै पहिलो नम्बरमा पर्दो रहेछ नेपाल र भुटानको सिमाना फ्यातुलो भनेर। जस्तै तपाईँको उता जस्तै चाहिँ सुडानतिर पनि तपाईँको शान्ति सेना भन्ने तपाईँले सुन्नु भएको होला, नेपाली सेनाहरूलाई लगेर धरी सिमाना लगेर रक्षा गर्छ भने, तर भने विश्वमै पहिलो पर्दो रहेछ नेपाल र भुटान पर्दो रहेछ सिमाना फ्यातुलो
अभियसली नेपाली जान्छ, इन्डिया जान्छ, ब्रिटिस जान्छ, कङ्गोतिर पनि गइरहेको छ नेपाली सेनाहरू, इन्डियन आर्मीहरू गइरहेको छ। तर सर तपाईँहरूको अहिले भनिहाल्नु, तपाईँहरूले हाम्रो देशमै हाम्रो सरकार पुगेपछि सबै कुरा बन्छ भन्नु त अहिले तर त्यो महावीर पुन भनौँ न मन्त्री र हर्कराज साम्पाङको केमा कटपट हो? उहाँले त आफ्नै देशमा जे होस् उत्पादन गर्नुपर्छ भनिराखेको छ, तर हर्कराज साम्पाङ माननीयज्यूले पनि उहाँलाई अलिकति खरै पेलिराख्नु भएको छ नि त।
है। त्यस्तो केही कटपट छैन, तर अब होइन यस्तो व्यक्तिगत रूपमा उहाँहरूको के छ त्यो मलाई थाहा भएन, तर पार्टीगत हिसाबमा उहाँ र हाम्रो त्यस्तो दुश्मनी त
तर आविष्कारको दुनियाँमा हेर्ने हो भने त महावीर पुन नै अगाडि देखिन्छ नि तपाईँहरूको श्रमदान भन्दा त अहिले उहाँको।
यस्तो छ। र त महावीर पुनलाई हामीले सम्मान पनि गर्छौँ र सम्मान पनि गरि नै रहेको छौँ, र पार्टीगत हिसाबमा महावीर पुनलाई हामीले नराम्रो भनेको छैन होइन।
हजुर।
अब उहाँले कुन एङ्गलले उहाँ मन्त्री पदमा जानुभयो, कुन आस्था लिएर जानुभयो त्यो हामीलाई थाहा छैन, किनकि हामीलाई सेयर गरेर जाने चिज होइन। त्यो कारणले गर्दाखेरि हाम्रा दुई तिहाई सरकारले कुन आशले उहाँलाई रिसिभ गर्नुभयो त्यो चाहिँ हाम्रो निर्णयमा पर्दैन होइन।
सर अहिलेको सरकारले एउटा एकदमै भनौँ न इतिहासमा नगर्ने गल्ती गरो, प्रदेश सरकार स्थानीय सरकार खारेज गर्नुपर्छ भन्छ, यसमा तपाईँहरूको बुलन्द आवाज के छ? आज तपाईँहरूको सांसदज्यूहरूले त्यहाँ रोस्टममा गएर सदनमा बोलेको त सुनिएन, कि तपाईँहरू पनि प्रदेश खारेज गर्ने कितामै हुनुहुन्छ?
यस्तो छ प्रदेश
पाउनु भएको छ फेरि तपाईँहरूले नि उपसभा मुख।
यस्तो छ। तपाईँले यो चाहिँ प्रश्न अलिक गलत गर्नुभयो। अहिले चाहिँ हामीमै त्यसमा खारेज गर्ने भन्ने कुरो छैन। त्यो कारणले के छ भन्नु चाहिँ खारेज गर्नु पनि र नगर्नु पनि त्यसको विशेष आस्था के र विशेष के हो त भन्ने कुरालाई बुझेर सहमत र हामीले त्यसको सम्मान र त्यसलाई सहमत गर्नुपर्छ भने त्यो विषयमा गम्भीर छलफल गरेर मात्रै अगाडि बढ्छौँ। हाम्रो चाहिँ त्यो हँसुवाको तालमा अरूले जस्तो यसो भयो भोलि उस्तो भयो भनेर हामी अगाडि बढ्दैनौँ।
सर तपाईँहरू अहिले त्यो ठाउँमा हुनुहुन्न क्या, बनाउने खारेज गर्ने ठाउँमा अहिले राजसभाको दुई तिहाईको सरकार छ, तपाईँहरूले आन्दोलन सडक सदनमा कतिको गर्ने भन्ने प्रश्न हो मेरो।
यसो छ, सुन्नु न, मैले के भने अघि पनि तपाईँलाई मैले
तपाईँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ कि जवाफ दिने ठाउँमा हुनुहुन्छ?
सुन्नु न त, मैले के तपाईँलाई मैले के कुरा बुझाउँदैछु भने हामी त्यहाँ हाम्रो दुई तिहाई मत नपुगे पनि हाम्रो सरकारले त्यो ठाउँमा पुग्दै गर्दाखेरि हाम्रो हर्क साम्पाङ, आर्यन राई होइन चाहिँ हाम्रो चाहिँ ध्रुव राईहरू पुगेको कारणले गर्दाखेरि हामीले खारेज गरिहाल्नुपर्छ भनेर हामी उफ्रिँदैनौँ क्या हो।
पटक पटक मलाई प्रश्न गर्नुहुन्छ त।
र खारेज हुँदैन भन्ने पनि हाम्रो हर्क साम्पाङले पनि हिजो सहमत गरेको छैन यो विषयमा भन्ने कुरो तपाईँलाई प्रश्न पनि छ, तपाईँले पनि भनिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले यो विषयमा छलफल गर्छौँ। त्यो कारणले उहाँहरूले अहिले भर्खर आवाज उठाइराख्नु भएको छ भने त्यो विषयमा हामी छलफल गरेर त्यो छलफललाई चाहिँ हामी निर्णय निष्कासन निकाल्छौँ हामीले त्यो विषयमा चाहिँ होइन।
हिजो 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र आयो, प्रदेश आयो, यसलाई नै खारेज गर्नुभन्दा फेरि राजा ल्याउँछ ल्याउने सम्भावना पनि धेरै देखियो त यो सरकारले त।
हो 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 यस्तो छ। अब तपाईँको यो सरकारले के गर्छ भन्ने कुरो कालो चस्माभित्र छ।
तर प्रतिपक्षको हिसाबले तपाईँहरूको संसदीय पार्टी सिटको कमी भए पनि सबैभन्दा पहिलो नम्बरमा त हेरेको छ नि त प्रतिपक्षको रूपमा तपाईँहरूलाई।
तपाईँलाई एउटा कुरो चाहिँ यदि कुरा याद गर्नुहोस्, हर्क साम्पाङले यो पार्टीबाट नजितेको थियो भने अहिले राजसभा पार्टीले यो देश सायद बेचिदिन्थ्यो पनि होला। ल अब लास्ट डायलग दिनै पर्ने भयो क्या, मैले त्यो अहिलेसम्म थाम्दै थिएँ। यदि नभएर तपाईँको यो अब त्यो भिड्दै जाँदा खेल्दै जाँदामा होइन एउटा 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 विरोधी जस्तो बनाएर देखाउँछ उनीहरूले होइन, एउटा हर्क साम्पाङ चाहिँ खत्रै विरोधी हो भन्ने थियो। तर हर्क साम्पाङले यति कुरामा चाहिँ सचेत नजनाएको थिएन भने आज राजसभाले देश बेचिदिन्थ्यो।
सर देशै त बित्दैन होला हौ सार्वभौम सत्ता, आफ्नो देश
अब बेच्दैन थियो भने सिमाना इन्डियाको हामीले मिचेछौँ भन्ने ती प्रधानमन्त्री गतिलो छ त? तपाईँलाई यो कुरा पचेको छ त?
सभापति भ्रमण जाँदाखेरि सजिलो बनाइदिएको हो नि त होला।
सजिलो बनाउनलाई त्यो बोल्ने छ त? तपाईँको प्रुफ जुटाइन्छ त तपाईँको? अब हिजो अस्तिको दिन प्रुफ पनि जुटाउने कुरो गर्नुभयो।
सर अब जाँदा जाँदै तपाईँले सुरुमै जीबी राईको कुरा जोड्नुभयो, म त्यतै जोड्न चाहन्छु। तपाईँलाई कतिको सूचना छ जीबी राई चाहिँ इन्डियाको दार्जिलिङमा गएर गुरुङको नागरिकता लिएर चाहिँ मलेसिया गयो भन्ने
यस्तो छ क्या तपाईँ, म के भन्छु भने यो हाम्रो चाहिँ के छ, हाम्रो नेपालीको के भ्रम बानी छ भने चाहिँ हैमा लै लै भनेर थप्ने बानी छ।
सूचना केही साथीहरूले चिया गफमा गफगाफ गर्नुहुन्छ? हजुर
त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ अब जीबी राई कहाँ छ कसो छ त्यो विषयमा चाहिँ मैले चाहिँ भन्न सक्दैन होइन।
हजुर हजुर।
सरकार छ, दुई तिहाई पुगेको सरकार छ, त्यसले खोजेर निकाल्नुपर्छ। यदि रवि लामिछाने नै ठगी हो भने चाहिँ जीबी राई निकाल्दैन, यो चाहिँ मेरो भनाइ हो। यदि साँच्चै रविले ठगेको छ भने जीबी निकाल्न मिल्दैन। यदि रवि इमान्दार
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै ठगियो भने जीबी राई आउँदैन।
आउँदैन, ढुक्क रहनु। यदि होइन भने त्यसो कङ्गाल भए पनि खनेर निकाल्नुपर्छ जीबी राई उसले। त्यो कारणले गर्दाखेरि यदि म सच्चा छु, म इमान्दार छु भन्यो भने जीबी राई मरेको छ भने पनि उसको कङ्गाल लिएर देखाउनुपर्छ।
यो रासपाको सभापतिमाथि तपाईँहरू किन यति धेरै खनिनुहुन्छ सर?
त्यो कुरा होइन, खन्नेको भन्दैन, त्यो निकाल्नुहोस् भयो त, त्यो गलत मान्छेलाई पक्रिनुहोस् भनेको नि।
सर जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अब देश बनाउनु छ भने माटोमा आउनुहोस् होइन, देशलाई सक्ने र अन्त्य गर्ने धारणा छ भने अर्को पार्टीतिर लाग्नुहोस् होइन। देश बनाउने र देशभक्त हो भने
हस् हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।